नमस्ते सबैजनामा, फेरि पनि आरके आइसक्यो बेलारुसतिर। यसो घुमफिरको लागि आज ब्रेस्ट सिटीतिर आएको छौँ हामी। मौसम चिसो चिसो छ र के छ आजको चाहिँ हाम्रो छुट्टी, आज र भोलि छुट्टी छ। यहाँ बेलारुसको चाडबाड लागेको छ, किनकि यहाँ आफ्नो पितृहरूलाई चढाउने दिन रहेछ। त्यस कारणले हामीलाई कम्पनीबाटै एकदम नेसनल छुट्टी भएको कारणले कम्पनीबाटै बिदा दियो र आज चाहिँ यसो ब्रेस्ट सिटीतिर हामी यसो निस्केको छौँ है साथीहरू, गाइजहरू। यता हाम्रो आचार्य भाइ, यता हाम्रो प्रकाश सर भ्लग हुनुहुन्छ है गाइज। ल
हेलो हेलो साथीहरू है,
यता हाम्रो प्रकाश भ्लग कहिले आएन, दुईवटा भ्लगरको सँगै भन्नुभएको थियो, आज चाहिँ हामी सँगै कन्टेन्ट सँगै है, कन्टेन्टमा हामी सँगै छौँ।
आज चाहिँ एकदम सँगै आयो। हजुर
र यतै हाम्रो कान्छो भाइ आचार्य भाइ, के छ ब्रेस्ट सिटीतिर, के छ, खरसो हो?
एकदम राम्रो छ। आज चाहिँ फेरि यहाँको फेस्टिभल रहेछ, एकदम सिटीतिर नि मान्छेहरूको चहल पहल। यो चर्चहरूमा चाहिँ मान्छेहरू विशेष गरी चर्च र यो मरेका मान्छेहरूलाई चाहिँ अहिले यो के भन्ने प्रार्थना गर्ने रहेछ आज दिन, त्यो भएर चढाउने यस्तो रहेछ।
प्रार्थना गर्ने, केही कुरा चढाउने होइन,
जे होस् सिटीको माहौल चाहिँ एकदम राम्रो छ आज।
राम्रो छ। तर मौसम पनि खरसो छ नि होइन, घाम लाग्छ तर चिसो चाहिँ बेलारुसको होइन,
मौसम पनि राम्रो छ, घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ एकदम पानी एकदम बढी परिरहेको थियो, तर अहिले चाहिँ एकदम राम्रो छ मौसम, हल्का चिसो चिसो तर दामी छ।
राम्रो छ मौसम पनि, दामी छ है। मौसम पनि यस्तो क्लियर छ है गाइजहरू। ल हामी एकछिनमा फेरि भेट हुनेछौँ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ गाडीभित्रबाट यो बाहिरको राम्रो लाग्यो, यो आजको मौसम क्लियर भएको कारणले यो चाहिँ राम्रो सिन लाएर मैले तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ ब्रेस्ट सिटी आइपुग्न लागिसक्यौँ र गाडीबाट माइक्रोमा चढेर आएको। अब देख्न सक्नुहुन्छ मौसम चाहिँ क्लियर छ साथीहरू। अब ब्रेस्ट सिटीको यात्रा गरियो, आज छुट्टी पनि थियो, यहाँको चाडबाडले गर्दाखेरि हामी छुट्टी मनाउन र के कस्तो छ भनेर छुट्टीमा चहलपहल के हुन्छ त भनेर यसो हल्का हामी चाहिँ ब्रेस्ट सिटीतिर आएको। साथीहरू तपाईँहरूले यो भिडियोलाई चाहिँ कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला है भन्दै अब यस्तै छ अहिले चाहिँ बेलारुसमा जे होस् एकदम राम्रै नै छ, ठिकै पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। र ठ्याक्कै हामी आइसक्यौँ। र यो फुलहरू चाहिँ तपाईँहरू के छ भने यो चाहिँ पितृ आत्माहरूलाई चढाउनको लागि एकदम फुलको यो चाहिँ चढाउने रहेछ यहाँ चाहिँ है, आर्टिफिसियल होला फुलहरू चाहिँ एकदम राखेर यो चाहिँ चढाउने, किन पितृ आत्माहरूलाई लगेर चढाउने, त्यसको लागि त्यहाँ घरमा सजाउनको लागि पनि हुन्छ, त्यस्तो छ है साथीहरू। ल
हेलो गाइजहरू, यो चाहिँ ब्रेस्ट सिटीमा है देख्न सक्नुहुन्छ है, यस्तो छ। घाम चाहिँ मजा लाग्छ तर गर्मी चाहिँ चढिसक्यो हौ, गर्मी चढ्यो, हल्का गर्मी गर्मी अवस्था छ। ल मौसम चाहिँ क्या क्लियर छ।
अहिले चाहिँ हामी चाहिँ करोडको माल खाँदैछौँ साथीहरू। यो चाहिँ करोडको माल हो र देख्न सक्नुहुन्छ। यसको साथमा यो कोक खाँदैछौँ र हेर्नुहोस् यो कति भन्दा यो 32 करोडको माल खाँदैछु है साथीहरू। ल एकदम मिठो छ र यो कबाब जे होस् भोक लागेको बेलामा चाहिँ करोडको माल खानुको मजा छुट्टै हुन्छ। र हामीले अब साथीभाइ मिलेर आज यतापट्टि साथी पनि हुनुहुन्छ, उहाँहरू खाँदै हुनुहुन्छ करोडको माल। मलाई चाहिँ यो एकदम मिठो लाग्छ। म ब्रेस्ट सिटी आएँ भने जे होस् यो चाहिँ खाएरै जान्छु, किनकि यो माल त खानु पर्यो, डाइट गर्नु पर्यो, काम गर्नको लागि अलिकति जोस जाँगर चाहिँ ल्याउनु पर्छ है। त्यस कारणले गर्दा नि मैले चाहिँ यो करोडको माल खाएको है। र साथीहरू तपाईँहरूले यो कमेन्ट चाहिँ गर्नुहोस्। साथीहरू यो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला। र बेलारुसबाट मैले यो सानो आज यो छुट्टीको टाइममा हामी यसो ब्रेस्टतिर गएको थियौँ, त्यही भएर मैले यो भिडियो बनाएँ। र सबै साथीहरूले कमेन्ट सेयर र लाइक गर्न चाहिँ बेलघन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथीहरूले जति पनि नेपालबाट बेलारुस आउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति भिजा नलागेको अवस्था छ अहिले चाहिँ है, अहिले केही सिस्टमले गर्दाखेरि त्यसमा नातिनु होला। तपाईँहरूको डेट आउँछ, भिजा पनि लाग्छ, तर सिस्टमले आउनुपर्छ। र कतिपय साथीहरू इन्डियाबाट यो बिना श्रममा आउन खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो छ है। त्यो श्रमको बारेमा म यसको बारेमा फेरि नेक्स्ट भिडियो बनाउने छु र तपाईँहरूलाई केही जानकारी दिनेछु भन्दै यो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट र बेल घन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आरके फेरि पनि अर्को भिडियोमा फेरि आउँदैछु भन्दै जय नेपाल।